Hello my shining star, आज हामी पढ्न गइरहेछौँ क्लास 10 को अप्सनल म्याथको पोलिनोमियल्स भन्ने टपिक्स। पोलिनोमियल्स भन्ने टपिकमा मेनली हाम्रो एक्जाममा सोध्ने भनेको भेरी सर्ट क्वेसन, सर्ट क्वेसन र लङ क्वेसनहरू सोध्दै आइरहेको छ, जसमा हामीले सिन्थेटिक डिभिजनबाट लङ क्वेसन आइरहेको देखिन्छ र त्यसबाट यही सानो सानो कुराहरू भेरी सर्ट र सर्ट क्वेसन पनि मिलाएर सोधेको देखिन्छ है। सो बेसिकली हामीले फोकस पहिला बुझौँ, एउटा टर्म्स भन्ने च्याप्टरकै नाम छ पोलिनोमियल्स। पोलीको मिनिङ के हुन्छ त? बडी एक्सप्रेसनहरू। सो पोलिनोमियल्सलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि it is एउटा अल्जेब्रिक अथवा म्याथमेटिकल एक्सप्रेसन हो, जसमा के हुन्छ त, के के कम्बिनेसन हुन्छ, भेरिएबल्स र कन्स्ट्यान्ट टर्मको कम्पोनेन्ट्सहरूको कम्बिनेसन हुन्छ। And the exponent is also positive. Exponent भनेको त्यहाँ भएको भेरिएबल्समा भएको जति पावर पनि हुन्छ, त्यो पावर्सहरू के हुन्छ त, पावर्स भएको नम्बरहरू सबै पोजिटिभ हुनुपर्छ। फर इक्जाम्पल एउटा पोलिनोमियल्स लेखौँ। Polynomials is always denoted by px र यसलाई लेख्दाखेरि जस्तै 2x cube plus 3x square 4x plus 1 भन्ने एउटा पोलिनोमियल्स हुन्थ्यो। सो यसमा मैले के के भने त, भेरिएबल्स र कन्स्ट्यान्ट टर्मको कम्बिनेसन हुन्छ भने, कन्स्ट्यान्ट टर्म भनेको कुनै एउटा स्पेसिफिक एउटा जादु होइन बाबु। कन्स्ट्यान्ट टर्म भनेको एउटा नम्बर हो। जति पनि हामीले 1 2 3 देखि नम्बर 9 सम्म युज गर्छौँ, that is called as constant term, having the fix value हुन्छ। तर भेरिएबल भनेको एबिसिडीको लेटरहरूलाई के गर्छौँ त, हामीले भेरिएबल्स भन्छौँ। यहाँ एक्स स्क्वायर भयो, बी भयो, सी भयो, whatever the letters of ABCD, we can say all of them as a variables भनेर हामीले भन्न सक्छौँ। सो सर, त्यसो भए रुट्स र डिग्री भनेको के हो? डिग्री भनेको, degree means the term having highest power. Highest पावरको meaning के हो त? सबैभन्दा ठुलो पावर के हो त? यो नाइन क्लासमा पनि केही बेसी पढ्नु होला। सबैभन्दा ठुलो पावरलाई हामीले के भन्छौँ त? डिग्री। फर इक्जाम्पल यसमा सबभन्दा ठुलो पावर कति हो त? 3। So degree is equal to हामीले के लेख्न पाइयो त? 3। यदि अर्को हेरौँ, जस्तै यक्सको पावर 4 प्लस 5x क्युबको, यसको पावरको हाइएस्ट डिग्री कति छ र यक्स दियो भने यसको डिग्री कति होला त? डिग्री is equal to हामीले के लेख्न पाउँछ? सबभन्दा हाइएस्ट पावर 4 छ, so degree is equal to 4। तर कम्बाइनवाला यक्सको power 3 y square plus x square y plus x y छ भने यसको डिग्री कसरी लेख्ने त? यहाँ हेर्नुहोस्, यो भनेको एउटा सिङ्गल टर्म्स हो। टोटल पावर कति भयो त यसको? 5, 3 प्लस 2 5। सो यसको टोटल पावर केही छैन भने 1 हुन्छ, 2 प्लस 1 3। यसको पावर के हुन्छ त? 1 प्लस 1 यानि 2। So degree is equal to, we can write degree is equal to 5। यसरी चाहिँ हामीले डिग्री भेरी सर्ट क्वेसनमा सोध्यो भने निकाल्न सकिन्छ। सो यति बुझ्नु भइसकेपछि अब जाऊँ अगाडिमा। कफिसेन्ट भनेको के हो त? कफिसेन्ट is nothing, त्यो भेरिएबलसँग युज भएका जति पनि अगाडिका कन्स्ट्यान्ट भ्यालु हुन्छ नि, त्यही कन्स्ट्यान्ट भ्यालुको नाम के हो त? यानि कफिसेन्ट भनेर भन्न सक्छौँ है। कफिसेन्ट भनेको यस्तो कन्स्ट्यान्ट टर्म जुन चाहिँ भेरिएबल्समा युज भएको रहेछ। जस्तै 5x square छ भने यो भयो तपाईँको कफिसेन्ट, यो भयो, यो चाहिँ भेरिएबल भयो र this one is exponent, अथवा एक्सपोनेन्ट भन्न सकियो अथवा पावर हामीले भने पनि एउटै कुरा हो। सबै अल्जेब्रिक एक्सप्रेसनमा पोलिनोमियल्समा भएको पावर के हुन्छ त? जस्तै 2x को पावर यदि यो -3 छ भने यो पोलिनोमियल्स हुँदैन, किनभने पावर should must be, मैले के भनेको थिएँ, पोजिटिभ भनेको थिएँ। 2x को power -3 plus 2x square plus एक्सै छ भने यो पावर नेगेटिभ हुन बित्तिकै it cannot be term as a polynomials भनेर हामीले भन्न सक्दैनौँ। किन भन्न सक्दैनौँ भने यो जादु हो। म्याथमेटिक्समा केही कुराहरू डेभलप गरियो। पहिला एकजना महान साइन्टिस्ट हुनुहुन्थ्यो, म्याथमेटिक्सको फादर भन्नेको, तपाईँले पनि सुन्नुभयो होला, आर्किमिडिज प्रिन्सिपल हामीले क्लास 10 को साइन्समा पढ्छौँ। त्यही प्रिन्सिपल आर्किमिडिजले एकदम म्याथमा पनि एकदम खतरा उसले सिद्धान्तहरू बनाए, धेरै कुराहरू थ्योरमहरू रिलेटेड सम्बन्धीहरू, फर्स्ट टाइम चाहिँ म्याथमेटिकलका कुराहरू उसले लजिकलका कुराहरू बनाउँदै गए। That's why he is known as, Archimedes is known as the father of principle भनेर हामीले भन्न सकिन्छौँ। त्यस्तै गरी भेरिएबल्स भनेको बुझि नै हाले, एबिसिडीका जति पनि अल्फाबेटिकल लेटरदेखि युज हुन्छ कुनै पनि एक्सप्रेसनमा, that is called as variable. र डिभिजन अल्गोरिथम भनेको के हो त? डिभिजन अफ अल्गोरिथम भनेको यो यस्तो एउटा रिलेसन हो which shows the, it is the relation which shows the, sorry, it is the expression which shows the relation between the remainder, quotient and polynomials. Suppose यो एउटा px भन्ने पोलिनोमियल्स छ अरे, यसलाई डिभाइड गर्यो भने qx plus r लाई हामीले के भन्छौँ त? यसलाई के भन्छौँ त? डिभिजन अल्गोरिथम भनेर हामीले भन्न सक्छौँ। Px is equal to, sorry, dx को डिभिजन पनि भयो, dx plus r। जस्तै यसलाई हामीले के भन्छौँ त? Relation which show px is equal to Dx into qx plus remainder. So dx र qx भनेको के हो त? डिभाइजर। 8लाई मैले यसरी डिभाइड गरेँ हो, 8 is divided by 2 गरेर 8 is divided by 3 गरेँ भने 3 चाहिँ dx भयो, 3 2 जा 6, 6 घट्यो र यो रिमाइन्डर कति आयो त? यो r, यो क्वेसन्ट एन्ड यो d है। Dx को टर्ममा किन लेख्यो भन्दाखेरि पोलिनोमियल्सको एल्जेब्रिक एक्सप्रेसनलाई जहिले पनि x को टर्म्समा लेखिन्छ हैन। Y भइदिया भए पोलिनोमियल्स y को टर्म्समा भने भइदिया भए हामीले y को टर्म्समा लेख्न सकिन्थ्यो। सो यो 8 भनेको हामीले के लेख्न सक्यो त? 8 भनेको divisor d into quotient plus remainder r लेख्न पाइयो कि नै? आखिरमा 3, सरी क्वेसन कति छ त? 2, 3 2 जा 6, 6 प्लस 2 भनेको 8 हो कि नै? सो हामीले यसरी 8लाई के 8 वालाई px मानिदियो भने, px एउटा पोलिनोमियल्स मान्यो भने px equal to के लेख्न पाइयो त? Px equal to dx multiply qx into quotient भन्छौँ यसलाई। यसको नाम के हो त? क्वेसन्ट, QUOTIENT, quotient. यो चाहिँ डिभाइजर भयो, यो चाहिँ रिमाइन्डर भयो है। प्लस रिमाइन्डर जोड्यो भने के हुन्छ त? ठ्याक्कै पोलिनोमियल्स आउँछ भन्ने कुरा चाहिँ हामीले यति चाहिँ थाहा पाउनु पर्यो। एउटा सर्ट चाहिँ के हो त? एक्सप्लेनेसन मात्रै हो। रुट भनेको के हो त? कुनै पनि पोलिनोमियल्सको रुट भनेको त्यसको what are the root भनेर भन्यो भने त्यसको चाहिँ जस्तै एक्स स्क्वायर माइनस 4 को रुट के हो भनेर भन्यो भने यसको फ्याक्टरहरू के हो जसले गर्दा यसलाई एक्ज्याक्टली डिभिजन हुन सक्छ भनेर। What are the root, what is the value of x? Root भनेको the value of the any polynomials is called as root. For example when it is equals to the zero, जेरोसँग ठ्याक्कै उसको भ्यालु इक्वेटिङ गर्दाखेरि आउँछ भने that is called as root. Root भनेको it is a value of any polynomials when equating to zero, जेरोसँग equating गर्ने बेलामा। जस्तै x square equal to minus 4 छ भने x square equal to minus 4 becomes यो चाहिँ प्लस 4 भयो, यता आयो भने के हुन्छ त? Plus 4। X square equal to के भयो त? X equal to plus root under 4 र यो प्लस माइनस जहिले पनि अगाडि लेखिन्छ, किन स्क्वायर रुटमा के हुन्छ त? म्याथमेटिक्समा जहिले पनि यसको दुईटा भ्यालु हुन्छ भन्ने कुरा चाहिँ दिनु पर्यो। सो प्लस माइनस के भयो त? 2 को स्क्वायर भएर बाहिर निस्क्यो। सो यक्सको भ्यालु एउटा प्लस 2 एउटा माइनस 2 आउँछ। सो माइनस 2 को स्क्वायर गरे पनि के हुन्छ त? माइनस स्क्वायर प्लस 4 गरे पनि के आउँछ त? 0। माइनस को स्क्वायर गरे भने हो कि नै? यो माइनस छ भने यसमा भ्यालु माइनस 2 हाले पनि अथवा प्लस 2 हाले पनि इक्वल्स टु जेरोसँग हुन्छ। So roots of the given polynomials is called as plus minus 2। Roots is just a value, अरू केही नयाँ कुरा चाहिँ होइन भनेर बुझ्नु पर्यो है। यति कुरा नोट गर्नुहोस् अनि अगाडि बढौँ। Okay, let's study about the synthetic division. योभन्दा अगाडि पनि मैले लेखिदिएको थिएँ। सिन्थेटिक डिभिजन भनेको अरू केही होइन, it is shortest way of dividing any polynomials having degree greater than 1। कुनै पनि पोलिनोमियल्स जसको डिग्री 1 भन्दा ठुलो छ, एकदम ठुलो छ, आइदर डिग्री 3 भएको क्युबिक इक्वेसन होस्, क्वाड्रिक इक्वेसन हो, पावर 4 वाला इक्वेसन हो, त्यसलाई हामीले सर्ट वेमा कुनै पनि एउटा डिभाइड गर्छौँ भने that is known as, हामीले त्यसैले के भन्छौँ त? अनि synthetic division. Synthetic division is a shortest way of dividing the polynomial px, dividing the polynomial, it is a shortest way of dividing the polynomials px by binomial x minus a अथवा फ्याक्टर एउटा x minus a ले चाहिँ डिभाइड गर्छौँ। त्यसो भए कसरी डिभाइड गर्ने होला त? फर इक्जाम्पल एउटा इक्जाम्पल मैले लिइदिएँ। सो इक्जाम्पल लिँदाखेरि हामीले फर इक्जाम्पल ल क्युबिकवालै लेखौँ, क्युबिकवाला क्वेसन पनि सोधेको छ इक्जाममा धेरै। जस्तै एउटा px छ, px is equal to x को power cube minus 9x plus 30 minus 19x minus 90x minus 30 is divided by, if the px यति is divided कुन नम्बरले डिभाइड गरिदिउँ त? X plus 2। Then find the qx। Qx भनेको क्वेसन के होला? साइडको क्वेसन मैले के भनेको थिएँ, जस्तै 4 लाई डिभाइड गर्यो भने 3 ले यो भनेको 3 1 जा 3 अनि रिमाइन्डर आयो 1। सो यो भएको qx भयो। सो क्वेसन के होला? Find the qx। अब हेरौँ क्वेसन कसरी पत्ता लगाउनु। Px equal to मैले के भनेको थिएँ त बाबु? Px equal to Dx into qx plus r. So यसलाई पहिला डिभाइड गरौँ। सो डिभाइड गर्ने प्रोसेसहरू के हो त? Comparing given px is equal to x को cube minus 19x minus 30 हो, यो चाहिँ सल्भ गरिदिउँ। त्यसपछि डिभाइड गरौँ x plus ax plus a and also divisor dx is equal to कति दिएको छ त? Dx is equal to divisor कति छ त? X plus 2। Comparing dx with अथवा डिभाइजर विथ x minus a, एसँग कम्पेयर गर्दाखेरि यहाँ हेर्नुहोस्, minus a equal to plus 2 हुन्छ कि नै? Minus a equal to plus 2, x र x मिल्यो, कम्पेयर गर्ने त बेस बेस मिल्यो, plus 2 equal to minus a। A minus ए को ठाउँमा ठ्याक्कै प्लस 2 छ भने हामीले के लेख्न पायो त? Therefore a equal to यो माइनस 2 गएर यता सडी हुन्छ। सो ए को भ्यालु कति आयो त? माइनस 2। अब के गर्ने त? सेकेन्ड स्टेप भनेको डिभाइड गर्नु पर्यो युजिङ सिन्थेटिक डिभिजन। सिन्थेटिक डिभिजनले के भन्छ त? सर्टेस्ट वेमा चाहिँ डिभाइड गरिदिनुहोस् बाबु। सिन्थेटिक डिभिजन, अब सर्टेस्ट वेमा डिभाइड गर्दाखेरि first you have to write the minus 2। यसरी फर्स्टमा के लेख्नुहोस् त? कफिसियन्ट। कफिसियन्टहरू कति छ त? यहाँ अगाडि केही छैन, कफिसियन्ट भने 1 भयो। त्यसपछि यसको कफिसियन्ट कति छ त? माइनस 19, त्यसपछि माइनस 30। यही त हो कफिसियन्ट। डिभाइड गर्ने भनेको माइनस 2 ले हो। माइनस 2 चाहिँ जस्ताको त्यस्तै लेखौँ। सो अब फर्स्ट स्टेप भनेको के हो त? यसलाई जस्ताको त्यस्तै लेख्नुहोस्। फर्स्ट स्टेप भनेको के हो रे? दिएको पोलिनोमियल्सलाई डिभाइजरलाई x माइनस ए ले डिभाइड गरिसकेपछि x minus ए ले जब हामीले कम्पेयर गर्दाखेरि ए को भ्यालु कति आयो, एसँग नै हामीले के गर्नु पर्यो त? यो डिभाइजर एसँग नै px लाई के गर्नु पर्यो त? हामीले डिभाइड गर्दै जानुपर्छ है। सो फर्स्ट स्टेप भनेको जस्ताको त्यस्तै फर्स्ट कफिसियन्टलाई केही चेन्ज नगरी जस्ताको त्यस्तै लेख्नै पर्ने हुन्छ, किनभने this is the rule. So यो रुललाई फलो गर्नु पर्यो। त्यसपछि क्रस मल्टिप्लाई गरौँ। माइनस 2 इन्टु 1 गर्दाखेरि कति आउँछ त? ल माइनस 2 इन्टु, मैले माइनस 2 इन्टु 1 गर्दाखेरि you will get the answer minus 2। So cross multiply गर्दाखेरि ठ्याक्कै माइनस 2 यता लेखौँ। अब के गरौँ त? योलाई जोडिदिउँ। माइनस 2लाई जोड्यो भने के गर्न सकिन्छ त? बाजा कहाँबाट? आज लाखे नाचको एकदम रमाइलो भइरहेको छ। So sorry, equation qx minus qx cube, यहाँ चाहिँ एक्स स्क्वायर छैन है। सो कफिसियन्ट लेख्दै जाने। ओ my God, coefficient पहिला लेख्दाखेरि क्युबको कफिसियन्ट लेखौँ, त्यसपछि स्क्वायरको कफिसियन्ट, एक्सको अनि कन्स्ट्यान्ट भ्यालुको। क्युबको कफिसियन्ट 1 छ भने 1 लेखेँ मैले, अनि स्क्वायरको कफिसियन्ट केही छैन भने 0 लेख्ने बिर्सेँ, अनि माइनस 19 र कफिसियन्ट भनेको माइनस 30 छ है। ल यसरी चाहिँ हामीले जहिले पनि एउटा स्ट्यान्डर्ड फर्ममा 4 छ भने 4 देखि सुरु गर्दै, यदि कुनै पनि एक्स स्क्वायर छैन भने एक्स स्क्वायरको ठाउँमा 0 राख्दैन कफिसियन्ट है। त्यसपछि माइनस माइनस 2, यो कति आयो त? माइनस 2। अब फेरि यसले यसलाई पालो, माइनस 2 इन्टु माइनस 2 कति भयो त? Minus minus plus, minus minus plus, कति आयो त? प्लस। सो अब हामीले घटाउँदाखेरि के हुन्छ त? यहाँबाट 19बाट 4 घटाउनुहोस्, माइनस 19बाट 4 घटाउँदाखेरि कति आउँछ त? माइनस 15 है। फेरि अब यसको पालो कस माइनस 15सँग मल्टिप्लाई गर्नुहोस्। माइनस 2 इन्टु माइनस 15 भनेको कति आयो त? Minus minus plus plus 30। So 30बाट 30 घटाउँदाखेरि you will get the remainder कति आयो त? 0। सो अब लेख्दै जाने, ठ्याक्कै यक्सको पावर क्युब थियो, अब क्युबाट क्युएक्स इक्वल टु के लेख्ने त? यो कफिसियन्टलाई यक्सको फर्ममा लेख्ने, क्युएक्स इक्वल टु 1, ठ्याक्कै एक पावर घटाउने, 1 एक्स स्क्वायर माइनस छ माइनस माइनस 2 पछि यक्स, यो माइनस 15 एक्स पछि के आउँछ त? Coefficient constant value. So therefore हामीले के लेख्न पायो त? Qx equal to x square minus 2x minus 15 है। सो यक्सको रुटहरू निकाल्न कहिलेकाहीँ तपाईँले के सोधिदिन्छ त? यसको रुटहरू पनि निकालिदिनुहोस्, रुटहरू निकालिदिनु, फाइन्ड the solution, solve भनेर क्वेसन सोध्यो भने सल्युसन निकाल्ने। सो हामीले के एउटा के हो त फ्याक्टर पिएक्स इक्वल टु हामीले एउटा फ्याक्टर के लेख्न पाइयो त? एक्स प्लस 2 हो, अर्को कति छ त? X square minus 2x minus 15।
यो क्युएक्स को भ्यालु आयो है। कहिलेकाहीँ क्वेसन के सोधिन्छ त? Solve the given equation by using synthetic division। यो सिन्थेटिक डिभिजनले सल्भ गर अनि एक्सको भ्यालु पनि पत्ता लगाऊ। सो यसलाई अब फ्याक्टराइज गर्ने। फ्याक्टराइजको नियम के हो भन? फ्याक्टराइजको नियम के हो त? 15लाई टुक्र्याम, 15लाई टुक्र्याम, 3 5 जा, लास्टको साइन माइनस छ भने माइनस गरेर बिचको नम्बर ल्याउनु। 5 बाई 3 घटाउँदा 2 आयो कि नै? सो हामीले के लेख्न पाइयो त? माइनस 5 एक्सबाट 2 एक्स घटायो भने 3 एक्स प्लस गरिदियो भने ठ्याक्कै माइनस 5 प्लस 3 भनेको माइनस 2 आयो है। यही युज गरेको मैले, एक स्टेप बढाइदिएको मात्रै हो। फ्याक्टराइज त तपाईँहरूले आउँछ होला। सो कति आयो त यो? एक्स प्लस 2। यस्तो गरेको हो क्या। यसलाई के गर्यो त? X square minus x into 5 minus 3 अनि माइनस 15। अब मल्टिप्लाई गर्नुहोस्। माइनस 5 एक्स माइनस माइनस के हुन्छ त? प्लस 3 एक्स आयो कि नै? यो स्टेप चाहिँ मैले एक स्टेप निग्लेक्ट गरेर मात्रै गरेको, त्यही भएर त्यस्तो देखियो है। ल, त्यसपछि यसले हामीले के यो दुइटामा कमन तान्नौँ केही छैन भने एक्स कमन छ या एक्स माइनस 5 बाँकी भयो। यसमा 15 भनेको 3 इन्टु 5 हो कि नै? 3 कमन तानिदिउँ। सो 3 प्लस अगाडि छ भने प्लस अनि एक्स माइनस के आयो? ठ्याक्कै 5 है। सो यसलाई बिग ब्राकेटमा लेखिदिउँ। अर्को के के फ्याक्टर आयो त? एक्स प्लस 2 इन्टु यो र यो मिल्यो, x minus 5 and the remaining is x plus 3। Therefore अब आइदर अर गर्ने, either x plus 2 is equal to 0, x को भ्यालु कति आयो त? Plus becomes minus 2, x minus 5 is equal to 0, x को भ्यालु कति आयो त? Plus 5, x plus 3 is equal to 0, x is equal to कति आयो त? Minus 3। Hence the required value is minus 2, minus 3 and plus 5 भनेर हामीले लेख्न सकियो। देयरफोर लेख्नु होला, minus 2 comma minus 3 comma 5 is the required value of x। यो चाहिँ लङ क्वेसनमा यसरी सोधेर आउँछ है। लङ क्वेसनमा सोध्यो भने हामीले यसरी सल्भ गर्दै हुनुहुन्छ। कहिलेकाहीँ बिचको एक्स स्क्वायर घटाइदिन्छ, कहिलेकाहीँ एक्स दिएको हुन्छ। यस्तै इक्वेसनमा के गरिदिन्छ त? एक्सको power cube minus minus 5 x square plus 5 दियो भने हामीले त कफिसियन्ट लेख्दाखेरि एक्सको power cube, x square, x छैन भने एक्स, सी छ जस्ताको त्यसैको कफिसियन्ट 1 आयो, यसको कफिसियन्ट माइनस 5, यसको कफिसियन्टै छैन भने 0 लेखिदिने, कन्सट्यान्टको ठाउँमा कन्सट्यान्ट छ। यसरी नझुक्नु होला है। जहिले पनि स्ट्यान्डर्ड फर्ममा कफिसियन्ट लेख्ने। अनि फर्स्ट स्टेप भनेको यो डिभाइजरले जे छ एक्स माइनस एसँग मल्टिप्लाई गरेर ए को भ्यालु जे आउँछ त्यसैसँग डिभाइड गर्दै जाने र क्वेसन आउँछ त्यो क्वेसनले फ्याक्टराइज गर्यो भने लङ क्वेसनमा यसरी हाम्रो क्वेसन सोधिरहेको हुन्छ है। सो त्यस्तो त्यति पनि गाह्रो छैन। फर्स्ट स्टेप अलिक टाइम लाग्छ, स्टेप अलि कहिलेकाहीँ गाह्रो हुनसक्छ, अलि झ्याउ लाग्न सक्छ, त्यतिको धेरै झ्याउ नमान्नु होला। मैले चाहिँ स्टेप बाई स्टेप चाहिँ गरिदिएको छु है। यो फ्याक्टराइजर यहाँ सल्भ गऱ्यो भने दुईवटा फ्याक्टरलाई त आइहाल्यो त। सो अब यसलाई के गर्छौँ त? हामी मेट्छौँ है। पहिला सर्ट क्वेसनदेखि नै स्टार्ट गरौँ। यस्तै क्वेसनको लङ क्वेसनमा हामीले सोधेको छ सिन्थेटिक डिभिजन। सो सिन्थेटिक डिभिजनलाई सल्भ गरेर देखाउनुहोस् भनेर क्वेसन सोधिदिन्छ। पहिला सिन्थेटिक डिभिजनमै गरौँ, त्यसपछि रिमाइन्डर र फ्याक्टर थियोरममा जाउँला। पहिला एउटा एक्सप्लेन गरिदिउँ सो that तपाईँहरूलाई पनि अलि रिलिफ हुन्छ। यसरी सिन्थेटिक डिभिजन लङ क्वेसन हामीले सल्भ गर्न सक्छौँ। अनि बुकमा जानुभयो भने ट्याक्का ट्याक चाहिँ गर्न सक्नुहुन्छ। स्टोरी लेख्नुहोस् कि एउटा स्टोरी थियो, एउटा ठुलो पोलिनोमियल्सले हामीले के गर्ने त? एउटा डिभाइजर दिन्छ अरे, त्यो डिभाइजर फ्याक्टर पत्ता लगाउने। फ्याक्टर भनेको यस्तो नम्बर जुन चाहिँ त्यसको भ्यालु यसमा हाल्दाखेरि ठ्याक्कै जेरोसँग इक्वेटिङ आउनुपर्छ। पहिला गिभन, सो गिभन लेख्नु पर्यो। सल्युसन here given हामीले के छ त? Px equal to let गरिदिउँ, px equal to 3x square minus 4x plus 12 equal to 0। So factors of 12, सबभन्दा लास्टको नम्बर कति हो त? 12। फ्याक्टर्स अफ 12, 12लाई ठ्याक्कै एक्ज्याक्ट कुन कुन नम्बरले मल्टिप्लाई जान सक्छ भनेर पत्ता लगाउनु पर्यो। यहाँ ठ्याक्कै एक्ज्याक्ट हामीले डिभाइड जान सक्ने भनेको प्लस माइनस 1ले पनि जान्छ डिभाइड, प्लस माइनस 2ले पनि जान्छ, प्लस माइनस 3ले, प्लस माइनस 4ले पनि एक्ज्याक्टली जान्छ, 5ले जाँदैन, प्लस माइनस 6ले, यसरी जाँदै जाँदै 12ले पनि जान्छ है। यसरी factor of and plus minus 12ले पनि जान्छ। त्यसै गरी अब यसमा युज एट एक्स, एक्सको भ्यालु मैले यसमा के हाल्दाखेरि at x equal to 1 हाल्दाखेरि, 1 हाल्दाखेरि क्यालकुलेटरमा युज गर्ने, 1 हाल्दाखेरि 1 माइनस 3 अनि माइनस 4, 1 माइनस 3 माइनस 7, माइनस 7 भनेको माइनस 7 भयो, अनि 7बाट 6, 12 आएन, जेरोसँग आएन है। सो अब हेरौँ, 2 हाल्दाखेरि, 2 हाल्दाखेरि हेरौँ त, 2को power cube minus 3 into 2को square minus 4 into 2 plus 12 equal to जेरोसँग आउला है। 8 माइनस 4 3 जा 12, Minus 8 plus 12 equal to 0। Minus 12 plus 12 काट्यो, 8बाट 8 घट्यो भने 0 इक्वल टु 0 आयो कि नै? सो this is true, यो ट्रु आयो। सो the factor is, हामीले के थाहा पायो त? You can use in rough है, यो रफमा गर्नु होला। You can using rough, rough चाहिँ युज गरेर हामीले गर्न सक्छौँ। At x equal to 2, यो पोलिनोमियल्स इक्वल टु के आएछ? ठ्याक्कै फ्याक्टर इक्वल टु 0 आउँछ है। पोलिनोमियल्स ठ्याक्कै यो चाहिँ फ्याक्टर हो, ठ्याक्कै यसमा 2 को भ्यालु हाल्नुभयो भने 0 चाहिँ आउनै पर्छ, आयो कि नै? सो 1 अथवा 2 अथवा 3 कि प्लस 1 माइनस 1 गरे पनि भयो होइन। कहिलेकाहीँ माइनस 2 चेक गर्नु होला। माइनस 2 हालेर हेरौँ त। माइनस 2 हालेर हेर्दाखेरि माइनस 2 को क्युब माइनस 3 इन्टु माइनस 2 को स्क्वायर माइनस 4 इन्टु माइनस 2 प्लस 12 है। सो माइनस 2 भनेको माइनस 8 आयो, माइनस इन्टु माइनस इन्टु यहाँ हेर्ने के पावर यदि अड नम्बर छ र माइनसको पावर अड नम्बर छ भने जहिले पनि माइनसै हुन्छ है। तर यहाँ 4 भइदियो भए, 6 भइदियो भए यो चाहिँ अटोमेटिक प्लस भइदिन्छ। सो माइनस 3 इन्टु यो इभन नम्बर छ भने 2 को स्क्वायर कति भयो त? 4, minus minus plus 8 plus 12। यो गर्दाखेरि के आयो त? Minus 8 minus 8 minus 12 plus 12, यो र यो त काट्यो तर माइनस 16 आयो। यो 2 चाहिँ जेरोसँग आएन, जेरोसँग आएन भने यो चाहिँ हामीले रुल लगाउन मिल्दैन। कहिलेकाहीँ 1 2, 1 अथवा 2मा ठ्याक्कै प्लस माइनस 1 र प्लस माइनस 2 गर्न बित्तिकै ठ्याक्कै एक्ज्याक्ट भ्यालु आउँछ नि, जेरोसँग भइ नै हाल्छ, मिलिहाल्छ। क्यालकुलेटरमा पनि हाल्न पाइयो। 2 को क्युब माइनस 3 इन्टु माइनस 2 को स्क्वायर ब्राकेट दिँदै चाहिँ गर्नु होला तपाईँहरूले, ठ्याक्कै जेरोसँग आउन सक्छ है। सो एकचोटि म सिकाइदिन्छु, 2 हालेर हेरौँ, ब्राकेट हेर्नुहोस्, 2 को पावर यो चाहिँ क्युब हालिदिनुहोस्, फेरि ब्राकेट माइनस 3 इन्टु फेरि ब्राकेट लिएर 2 को स्क्वायर गरिदिउँ, फेरि ब्राकेट माइनस 4 इन्टु 4 इन्टु ठ्याक्कै एक्सको भ्यालु 2 छ भने 2 हालिदिउँ, ब्राकेट हालिदिनु होला, कहिलेकाहीँ मिस्टेक हुँदैन, अनि प्लस 12 है, जेरो आयो कि नै? सो यहाँ हेर्दा पनि जेरो आयो। सो रिमाइन्डर जेरो आउन बित्तिकै यो एउटा फ्याक्टर हो, since 2 is a factor. So dividing at x is equal to 2, at x is equal to 2, let's divide the factor. Coefficient अब यहाँ लेखौँ है। पहिला के गर्नु पर्यो? x को क्युबको कोएफिसिएन्ट कति छ त? 1, स्क्वायरको कोएफिसिएन्ट कति छ त? माइनस 3, x को कोएफिसिएन्ट कति छ त? माइनस 4, त्यसपछि प्लस 12 है। यो coefficient first step using the synthetic division है, युजिङ सिन्थेटिक डिभिजन, अलि तल लेखौँ है, कचाक कुचुक नहोस् भनेर। Using the synthetic division, 1 minus 3 minus 4 plus 12. So let's divide the 2. First step भनेको के हो रे? फर्स्ट नम्बरलाई जस्ताको त्यस्तै झार्नुहोस् अनि क्रस मल्टिप्लाई, 1 इन्टु 2 2, 3बाट 2 घट्दा माइनस 1, 1, अब 1 को पालो योसँग मल्टिप्लाई। तपाईँहरू हेर्न नदेखाउनु होला है, मैले बुझाउनुको लागि। 1 into minus 2 minus 2, minus 2 minus 2 minus 6, minus 2 into minus 6 भनेको माइनस 12, 12बाट 12 घटाउँदाखेरि 0। यो जहिले पनि के हुन्छ त? रिमाइन्डर हुन्छ, रिमाइन्डर 0 आउनै पर्छ। रिमाइन्डर 0 आएन भने मैले कतै मिस्टेक गरेँ भनेर बुझिहाल्नुहोस्, किनभने यो एउटा फ्याक्टर नम्बर युज गर्छु भने यो हाल्दाखेरि रिमाइन्डर 0 आउनुपर्छ। रिमाइन्डर थ्योरम के भन्छ भन्दाखेरि कुनै पनि नम्बरको फ्याक्टर हाल्दाखेरि त्यो पोलिनोमियल्सको भ्यालु 0 आउनै पर्छ रिमाइन्डर है। रिमाइन्डर फ्याक्टर थ्योरम पढौँला, यो अहिले बुझिरहेको मात्रै। This is called as remainder है। लास्टको नम्बरलाई हामीले के भन्छौँ त? रिमाइन्डर। अब हेन्स पिएक्स इक्वल टु के भयो त? एउटा फ्याक्टर पिएक्स इक्वल टु एउटा फ्याक्टर के भयो त? X minus 2। Sir यहाँ प्लस 2 युज गर्नुभयो अनि यहाँ माइनस 2 किन लेख्नु बाबु? यक्स माइनस एसँग कम्पेयर गर्दाखेरि ए को भ्यालु कति आउँछ? ए को भ्यालु कति आउनु पर्यो त? 2। सो ए को भ्यालु 2 आउनुको लागि के गर्यो त? X minus a equal to 0 छ भने यक्स इक्वल टु के भयो त? Minus a become plus a. So plus ए को भ्यालु कति हो त? 2। सो यो 2 यता आयो भने त यक्स माइनस 2 एउटा फ्याक्टर हुन्छ नि त, हो कि नै? सो यसरी ठ्याक्कै सम्झिने कि यहाँ प्लस 2 हालेर गरेको छ भने माइनस हुन्छ, यहाँ माइनस हालेर 0 आइदियो भए प्लस भइन्छ। यति चाहिँ बुझ्नु, किनभने यक्स माइनस ए छ भने माइनसले के हुन्छ? यो minus a equal to 2 अनि 2 इक्वल टु के भयो त? Minus 2 a equal to minus 2 भयो। यो एउटा फ्याक्टर इन्टु क्युएक्स कति भयो त? अब क्युबसँग होइन है, एक्स स्क्वायरसँग, 1 x square minus x minus 6 है। पहिला स्क्वायर एक्स 6 कपी कन्सट्यान्ट है। जब यो एउटा फ्याक्टर हो भने यो के हुन्छ त? पोलिनोमियल्सको भ्यालु 0 हुन्छ। सो एक्स माइनस 2 फ्याक्टर, किनभने पोलिनोमियल्स भनेको के हो त? फ्याक्टर।
फ्याक्टर इन्टु क्वेसन गर्यो भने क्वेसन is equal to जहिले पनि के हुन्छ त? जेरो हुन्छ। फ्याक्टर इन्टु क्वेसन गर्यो भने ठ्याक्कै कति आउनुपर्छ त? जेरो चाहिँ आउनै पर्छ। चाहिँ नोट हो है। ल बाबु, अब सल्भ गर्नुहोस् है। ल, 6लाई टुक्र्याउँ। 6लाई टुक्र्याउँदाखेरि 2 3 जा 6, लास्टको साइन माइनस छ भने माइनस गरेर ठ्याक्कै 1 ल्याउनु पर्यो। 3बाट 2 घटाउँदा 1 आयो कि नै? So you can write as x square minus x into 3बाट 2 घटाउनु साथी कति आउँछ त? 1। यहाँ केही छैन भने 1 हुन्छ नि त कफिसियन्ट है। कफिसियन्ट त मैले सम्झाएँ नि, if there is no any coefficient, there is always a 1 भनेर हामीले लेख्न पायौँ। So x minus 2 into x square minus into minus 3x minus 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 into minus plus 2x minus 6 जस्ताको त्यस्तै। अब यसमा कमन तान्दाखेरि x minus 2 into यसमा कमन तान्नुभयो भने x minus 3, sorry, पहिला x common तानौँ, x common त तान्न सकिन्छ नि त। X minus 3 plus 2 common तान्नुभयो भने x minus 3 and you can write, यहाँबाट के लेख्न पायो त? यो चाहिँ तलसम्म देखिएला होइन, तलसम्म देख्दैछ, अब देख्न बन्द भए है। सो 0 is equal to हामीले के लेख्न पायो त? X minus 2, x minus 3, x minus 3 common भयो, एउटा x minus 3 लेखौँ अनि रिमेनिङ is x plus 2 है। ल, यो चाहिँ भ्यालु भयो। आइदर अर गर्ने है, either equating x minus 2 is equal to 0, so x को भ्यालु एउटा 2 आयो, or x minus 3 is equal to 0 minus becomes के भइदिन्छ त? प्लस 3, अथवा x plus 2 is equal to 0 छ भने x को भ्यालु एउटा कति आयो त? Minus 2। Hence the required value is x को भ्यालु एउटा प्लस, एउटा माइनस 2 अनि एउटा plus 3। This is the required value. यो चाहिँ लङ क्वेसनमा यसरी सिन्थेटिक डिभिजन गर्ने केही छैन। पहिला लास्टको नम्बर जे हुन्छ त्यसको फ्याक्टर कुन कुन नम्बरले एक्ज्याक्टली डिभाइड हुन्छ त्यही चाहिँ फ्याक्टरहरू हो। जस्तै 20 भइदियो भए, यहाँ 20 भइदियो भए 20लाई डिभाइड जाने कुन कुन नम्बर हो? एउटा plus minus 1, plus minus 2, plus minus 4, plus minus 5 अनि प्लस माइनस 10। कम्तीमा दुई तिनवटा लेख्नुहोस् अनि चेक गर्ने कि क्यालकुलेटरमा पहिला 1 हाल्ने, माइनस 1 हाल्ने, 2 हाल्ने, 3, यसो अनुमान गर्ने। 2 अथवा 1मै ठ्याक्कै 0 आउँछ क्या। 1 अथवा 2, धेरै नम्बर युज गर्नु पर्दैन, ठ्याक्कै क्यालकुलेटरमा युज गर्ने and you will get synthetic division पनि अलिक केही इक्जाम्पलहरू बुझ्नु भइहाल्नु भयो। त्यसपछि अब हेरौँ केही सर्टेन टिप्स एन्ड ट्रिक्सहरू चाहिँ रिमाइन्डर थ्योरमको लागि है। ल हेरौँ बाबु पोलिनोमियल्स रिमाइन्डर थ्योरमलाई। So it state remainder theorem is state that when a polynomials px is divided by, when a polynomials is divided by factor is divided by x minus a भन्ने factor, where the degree of x minus a, यसको डिग्री कति हुनु पर्यो त? Where the degree is equal to degree of x minus a को डिग्री के हुन्छ त? 1 नै हुनु पर्यो। X को पावर ठ्याक्कै 1 हुनु भयो, स्क्वायर हुनु भएन है, is 1। Then remainder, then PA is always equals to R। PA is equal to के हुन्छ त? ठ्याक्कै R सँग बराबर हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। It state that when a polynomials is px is divided by x minus a, then the PA is always equals to R हुन्छ भनेर चाहिँ भनेको छ। अब त्यसो भए यो भनेको के हो सर? Px भनेको एउटा पोलिनोमियल्स छ भने px भनेको मैले के भने त? X minus a is equal to into qx, factor into qx plus remainder हो कि नै? यो भनेको डिभाइजर हो के? के होइन डिभाइडर, यो भनेको डिभाइजर हो dx, होइन it is divided by dx। So qx into dx plus r भन्ने मैले भनेको थिएँ कि नै पोलिनोमियल्सको? अनि पोलिनोमियल्सको अल्गोरिथम के हो त? Dx into qx plus r। So यसलाई मैले dx नै लेखिदियो होइन, polynomials is divided by dx हो। Dx भनेको x minus a into qx plus r हो। र मैले के भनेको छ? Polynomials PA is equal to, यानि x को भ्यालु जब a हाल्दाखेरि, x को भ्यालु a हाल्दाखेरि a minus a into qx plus r। So a minus a भनेको 0, 0 इन्टु समथिङ भनेको के भइदिन्छ रे? जेरै हुन्छ हो। 0 इन्टु समथिङ भनेको 0, 0 प्लस r भनेको ठ्याक्कै r। So PA is equal to के? Remainder, remainder is equal to r हुन्छ। जब पोलिनोमियल्सलाई कुनै पनि डिभाइजर x minus a ले डिभाइड गर्दाखेरि polynomials PA is always equals to r छ। यही चाहिँ स्टेटमेन्ट हो रिमाइन्डर थियोरमको। तपाईँले कहिलेकाहीँ इक्जाममा सोध्यो भने लेख्नुहोस्, 2 मार्क्समा ट्याक्कै एन्सर आइदिन्छ।
त्यसो भए सर यो px लाई x minus a ले डिभाइड गर्दा पो remainder is equal to PA is equal to r आयो है। सो त्यसो भए जब px is, होइन, px is divided by, जब px लाई डिभाइड गर्दाखेरि x minus a गर्दाखेरि के आउँछ त? X minus a ले डिभाइड गर्दाखेरि PA is equal to के हुन्छ त? PA is equal to r हुन्छ हो। जब px लाई मैले x plus a ले डिभाइड गर्दाखेरि के होला त? X plus a गर्दाखेरि यो यसमा रिमाइन्डर के हुन्छ त? P minus a is equal to remainder हुन्छ। त्यस्तै गरी अब तपाईँले x plus b को ठाउँमा दिए, x minus b को ठाउँमा यहाँ a एउटा कुनै पनि एउटा कोएफिसिएन्ट थपिदियो अरे, त्यसो भए PA कति होला त? पोलिनोमियल्सको फ्याक्टर कति होला त? P is equal to b by a होला, p is equal to b by a। तर यहाँ माइनस फेरि प्लस गरिदियो भने के हुन्छ त? माइनसको प्लस गरिदियो भने यहाँ प्लसको ठ्याक्कै उल्टो हुन्छ कि नै? So p is equal to minus b by, होइन, अब plus b by a, plus लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन हो। त्यसो भए यो पिएक्स र यसरी त लेख्नु भयो, तर मैले केही बुझ्दै बुझिनँ। बुझ्नु भएन भने अब तपाईँले के दिन्छु त एउटा इक्जाम्पलहरू, इक्जाम्पल दियो भने त केही न केही बुझ्न सकिएला हो। ल हेरौँ है। सो जस्तै when a polynomials px is divided by x minus 2 छ भने, x minus 2 ले डिभाइड गर्यो भने x minus a सँग कम्पेयर गर्दाखेरि a को भ्यालु कति आउँछ? A is equal to कति आउँछ त? A is equal to 2। So हामीले p is equal to 2 हाल्दाखेरि 0 सँग compare p is equal to 2 is equal to remainder है। For example px is equal to x को cube minus 3x square plus 4x plus 1 is divided by, when it is divided by x minus 2, what will we find the remainder भनेर क्वेसन सोधिन्छ। यसको रिमाइन्डर कति होला यदि यो पोलिनोमियल्सलाई x minus 2 ले डिभाइड गर्दाखेरि? So when comparing with x minus 2 is comparing with, job compare गर्यो भने x minus a सँग a को भ्यालु कति आयो त? 2। So PA is equal to a को भ्यालु कति आयो त? माइनस माइनस क्यान्सल हुन्छ अनि 2 आयो। सो PA is equal to कति आयो त? रिमाइन्डर हो। सो a को भ्यालु, अब PA a को भ्यालु यहाँ हालौँ। A को भ्यालु कति छ त? यहाँ px is equal to x cube छ भने PA को ठाउँमा मैले a हालेँ भने के हुन्छ त? डाइरेक्ट हालिदिउँ, px is equal to p is equal to 2 is equal to जब हाल्दाखेरि रिमाइन्डर निकालौँ है। 2 को के भइदिन्छ त? यो x को ठाउँमा 2 हाल्नुभयो भने यो x को ठाउँमा 2 cube minus 2 into 2 square plus 4 into 2 plus 1। So 8 minus 8 plus 8 plus 1, 8 8 cancel एउटा हुन्छ, 8 प्लस 1 कति आयो त? Remainder is equal to PA is equal to r हो कि नै? P2 is equal to कति आयो त? 9। This is always equals to remainder. So the required remainder is 9 भनेर हामीले लेख्न पाइयो। यो चाहिँ रिमाइन्डर हो। त्यसो भए अर्को मैले दिएँ रे, अर्को के दिन्छु त? अर्को दिन्छु है। अर्को जब यो px लाई 3x cube minus x square plus 4x plus 1 छ भने यसलाई मैले when it is divided by, यसलाई डिभाइड गरिदिएँ भने मैले केले त अघि माइनसले गरेको थिएँ x plus 2 ले। अब रिमाइन्डर कति होला त? When it comparing a को भ्यालु कति आयो त? When it comparing with x minus a, a को भ्यालु माइनस 2 आयो। सो PA is equal to हामीलाई थाहा छ r हो। Now p को भ्यालु जब माइनस a को भ्यालु माइनस 2 यसमा हाल्दाखेरि कति आउँछ त? 3 इन्टु माइनस 2 को क्युब माइनस 2 को square plus 4 into minus 2 plus 1। 3 into minus यो क्युब अड नम्बर छ भने माइनस 8 आयो, माइनस 2 को स्क्वायर भयो के छ 4, minus into plus minus 8 plus 1। So के आयो त? Minus 24 minus 4 minus 8 plus 1। So minus minus सबै प्लस गरिदिउँ, 24 प्लस 4 28, 28 प्लस 2 36, 36बाट 1 घटाउँदाखेरि minus 35। Remainder is equal to r is equal to कति आयो त? माइनस 35। सो त्यसो भए यो त r is equal to minus 2। त अब एउटा नयाँ दिउँ है। जब यसलाई डिभाइड गर्छु मैले 2x plus 1सँग, 2x plus 1सँग मैले डिभाइड गर्दाखेरि, 2x minus 1सँग डिभाइड गर्दाखेरि अब रिमाइन्डर कति होला? When it is comparing with x minus b सँग कम्पेयर गर्नुभयो भने a को ठाउँमा कति आयो त? A को ठाउँमा रिमाइन्डर is equal to के आउँछ त? R is equal to remainder is equal to x minus b को रिमाइन्डर कति हो त? यो सबै रिमाइन्डरहरू हो है। यो सबै के भयो त? रिमाइन्डरहरू। X minus b को ठाउँमा कति हो त? B by a आउँछ रिमाइन्डर। सो b भनेको कति हो त? B को ठाउँमा माइनस माइनस त क्यान्सल भयो, b भनेको ax माइनस बी छ भने बी को ठाउँमा 1, ए को ठाउँमा 2 हो कि नै यो रिमाइन्डर। सो पी को भ्यालु अब 1 बाई 2 हाल्नुभयो भने पिएक्समा 3 इन्टु 1 बाई 2 को क्युब माइनस 1 बाई 2 को square plus 4 into 1 by 2 plus 1, 3 into 1 by 2 को क्युब 8 माइनस 1 बाई 2 को square 4 plus 4 by 2 plus 1। So यसलाई हामीले के गर्छौँ त? एलसिएम लिन्छौँ। 8, 4 र 2 को एलसिएम लिनुभयो भने यसरी 2 4 जा 2, 2 जा 2, 1 जा, फेरि 2 ले गरौँ, 2 2 जा 2, 1 1, 2 1 जा 2, रिमाइन्डर कति आयो त? 8। सो सबैले लाइक टर्म्स बनाइदिउँ अथवा 3 by 8 minus 1 by 4, 4 2 जा 8, यहाँ पनि माथि 2 है, तल माथि दुइटैले बराबर, 2 4 जा, तल 4 ले गऱ्यो भने माथि पनि 4, 1 बाई तल केही छैन भने 1, यहाँ 8, माथि पनि 8 हो। सबैले मल्टिप्लाई गर्नुहोस्, 3 by 8 minus 2 by 8 plus 16 by 8 plus 8 by 8। Like terms भयो कि नै? सबै देखिएछ है। ल, सबै लाइक टर्म्स भयो भने हामीले जोडौँ, 3 minus 2 plus 16 plus 8 by 8 गऱ्यो भने 16 प्लस 2, यो हेरौँ, यो प्लस छ, प्लस 16 प्लस 3 18 19, 19 प्लस 1 20, 20 27, 27बाट 2 कट्यो भने 25, 25 बाई के आयो त? 8 is your remainder. So therefore remainder is equal to 25 by 8। यसरी हामीले रिमाइन्डर निकाल्छौँ। यसले क्वेसन सोधेको छ क्या, त्यही भएर। अब त्यसो भए सर त्यो त यो पनि तपाईँले देखाइदिनु भयो, अब एउटा प्लसवाला पनि देखाइदिनुहोस् न त। यहाँ चाहिँ यो प्लस 2 राख्यो, प्लस 2x plus 1 राख्यो भने यसको रिमाइन्डर कति होला निकालौँ है। कम्पेयरिङ विथ x, x plus बीसँग एको रिमाइन्डर is equal to के हुन्छ त? Remainder is equal to p into minus b by a, यहाँ माइनस हुन्छ है, सरी, माइनस बी बाई ए हुन्छ है। सो माइनस 1 बाई 2। सो अब पीको ठाउँमा माइनस 1 बाई 2 हाल्दाखेरि यक्स हुँदा पो यक्स थियो, अब माइनस 2 हाल्दाखेरि 3 इन्टु माइनस 1 बाई 2 को क्युब माइनस 1 बाई 2 को square plus 4 into minus 1 by 2 plus 1 हो। 3 इन्टु अड नम्बर छ भने माइनस I नै हाल्छ है, माइनस 1 2 को क्युब 8 माइनस माइनसको स्क्वायर के भइदिन्छ? माइनस इन्टु माइनस प्लस भइदिन्छ, 1 बाई 2 को स्क्वायर 4 आयो, plus 4 plus into minus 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 4 by 2 plus 1। यसलाई पनि लाइक टर्म्स बनाए पनि हुन्छ है। Minus 3 by 8 minus 1 by 4 into 2, तल माथि त थप्न पाइयो नि त, बराबर, आखिरमा 2 2 क्यान्सल हुने नै हो है। लाइक टर्म्स बनाएको एड गर्नलाई सजिलो होस्। 2 4 8, यहाँ पनि 4 प्लस 1 बाई 1 छ भने यहाँ पनि 8, माथि पनि 8। सो हेर, minus 3 minus 2 minus 16 plus 8 divided by सबै 8 8 8 8 छ भने एउटा 8 लेखिदिनुहोस्। एउटा 8 लेखेर अब चाहिँ यसरी सल्भ गरिदिउँ है, तल नदेख्न पनि सक्छ। ल, यसलाई मैले ठाउँ छोडेर अलिक खाली ठाउँ गरेँ। Minus 3 minus 2 minus 5 minus 16 भनेको 16 4 20 1 21, माइनस 21 प्लस 8 डिभाइडेड बाई 8 गर्नुभयो भने 20बाट 8 गर्दाखेरि के भयो त? 20बाट 8 गर्दाखेरि 12, 12 प्लस 1 13, माइनस 13 बाई 8, माइनस 13 प्लस 8 गऱ्यो भने 21 हुन्छ, minus 13 by 8। This is the required remainder. Therefore remainder of the given polynomials is equal to minus 3 by 8। यसरी चाहिँ हामीले निकाल्न सक्यौँ है। सो क्वेसन छ, बुकमा पनि छ, इक्जाममा पनि सोधेको छ, त्यही भएर मैले रिमाइन्डर थ्योरम चाहिँ डिटेल एक्सप्लेनेसन गर्दैँ। अब हेरौँ फ्याक्टर थ्योरम। ल हेरौँ फ्याक्टर थ्योरम। फ्याक्टर थ्योरमले के स्टेटमेन्ट दिन्छ भन्दाखेरि बाबु, factor theorem it state that, यो पनि त्यस्तो गाह्रो छैन, when a polynomials px is divided by factor, it is divided by binomial x minus a सँग डिभाइड गर्दाखेरि then having the डिभाइजरको degree dx को डिग्री कति हुनु पर्यो त? Degree is always equals to greater than 1 हुँदाखेरि polynomials PA is always equals to 0। Factor थ्योरमले के गर्छ त? रिमाइन्डर थ्योरमले PA is equal to R हुन्छ रिमाइन्डर, तर यहाँ PA is equal to के हुन्छ त? ठ्याक्कै 0 आउनै पर्छ। फर इक्जाम्पल x को cube minus 1 is always when it is divided by x minus a, So that x minus, so that है, यहाँ हेरौँ। फर इक्जाम्पल पहिला कन्डिसनहरू हेरौँ। When a polynomials px is divided by divisor x minus a, factor के हुन्छ त? Factor is equal to PA is equal to के हुन्छ त? 0। When a polynomials is divided by x plus a, then p के हुन्छ त? Minus a is equal to 0, minus a is equal to 0 हुन्छ। When a polynomials divided by ax minus b, then p b by a is always equals to 0। R को ठाउँमा रिमाइन्डर थ्योरमको जस्ट 0 को ठाउँमा r neglect गरिदिए के x plus b छ भने pa is equal to के भइदियो त? P minus b by a is equal to 0 हुन्छ भनेर चाहिँ यति चाहिँ थाहा पाउनु पर्यो कन्डिसनहरू है। सो इक्जाममा क्वेसन के सोधेछ भन्दाखेरि show that x minus 1 is a factor of px polynomials x cube minus 1, यसको फ्याक्टर हो कि होइन भनेर प्रुभ that गर्न भनेर क्वेसन सोधिन्छ। सो px कति दिएको छ त? X को power cube minus 1 and divisor dx कति दिएको छ त? X minus 1। When it is comparing with x minus a, x minus a सँग कम्पेयर गर्दाखेरि a को भ्यालु कति आउँछ त? 1 हो। For according to the by using the factor theorem, according to the factor theorem, factor theorem अनुसार के दिइन्छ त? PA is always equals to 0 हो, 0 हुनु पर्यो। सो यहाँ a को भ्यालु हाल्दाखेरि x को ठाउँमा a हाल्दाखेरि 1 को क्युब माइनस 1 भनेको 0 आउला कि नै? 1 माइनस 1 is equal to 0 यानि 0। ठ्याक्कै PA is equal to 0 आयो कि नै? 0 is equal to 0 which is true, यो ठिक हो। It means that x minus 1 is a factor, यो एउटा फ्याक्टर हो, यसलाई ठ्याक्कै एक्ज्याक्टली डिभाइजर हुन सक्छ। अर्को क्वेसन हेरौँ है। सो यो यसरी चाहिँ हामीले फ्याक्टर हो कि होइन भनेर यदि रिमाइन्डर 0 आयो भने फ्याक्टर हो, लास्टमा 0 आएन भने फ्याक्टर होइन। होइन, polynomials px is divided by x minus a, then the remainder, then the PA is always equals to, then the PA remainder is always equals to PA is equal to 0 हुन्छ भने that is known as factor theorem है। सो अर्को क्वेसन मैले हेरेको छु। अर्को क्वेसन प्रुभ that px को x को power cube minus 3x square minus plus 4x minus 4 plus 4x minus 4 is a fact is divided by x minus 2। यसलाई डिभाइड गर्दाखेरि so that x minus 2 is a factor of this polynomials, x minus 2 यसको पोलिनोमियल्स हो कि होइन भनेर डिभाइड गरौँ है। सो फर्स्टमा पहिला पत्ता लगाउनु पर्यो, यसलाई कम्पेयर गर्दाखेरि है, comparing with x minus a, a को भ्यालु कति आयो त? 2 हो। So according to the factor theorem के गर्छ, फ्याक्टर थ्योरमले के गर्छ त? फ्याक्टर हुनको लागि p is equal to 0, p2 is equal to 2 को क्युब माइनस 3 इन्टु 2 को square plus 4 into 2 minus 4, 8 minus 4 3 जा 12 प्लस 8 माइनस 4 है। ल यसो हेर्दाखेरि अब हेरौँ, minus 12, 8 plus 8 16, minus 4 minus 12 भनेको माइनस 16, यानि ठ्याक्कै 0 आयो कि नै। So since p2 is equal to 0 then the x minus 2 is a factor of the given polynomials भनेर हामीले यसरी पत्ता लगाउन सक्छौँ है। सो यसरी नै कहिले कहिले 2x plus 1 को फर्ममा हो कि होइन भनेर चेक गर्नु, यदि 0 आएन भने it is not a factor। यसलाई अब क्वेसनले सोधिन्छ 2x plus 1 factor हो कि होइन भनेर चेक गर, चेक अन्ली। सो के गर्नु पर्यो त? 2x plus 1 छ भने यसलाई हामीले जब कम्पेयर गर्छौँ x plus b सँग, PA is equal to के हुन्छ त? A is equal to कति आउँछ त? माइनस b by a, यानि कति आयो त? माइनस 1 बाई 2। चेक गरौँ हो। So p minus 1 by 2 चाहिँ चेक गरौँ, 0 आउला कि आउला नआउला। माइनस 1 बाई 2 को cube minus 3 into minus 1 by 2 को square plus 4 into minus 1 by 2 minus 4 है। माइनस 1 को क्युब भनेको माइनस 1 बाई 8 माइनस 3 इन्टु 1 को स्क्वायर, माइनसको स्क्वायर प्लस भइ नै हाल्यो 1 by 4 plus 4 into minus 1 minus 4 by 2 minus 4 है। सबैले 8 8 बनाइदियो, minus 8 minus 3 by 4 into 2 into 2 minus 4 by 2 4 जा 8 into 4 minus 4 by 8 into 8 है, यही त हो। सो अब -1, -6, -16, -4, 32 divided by सबै एउटा आठ छ भने एउटा आठ मात्रै लेख्नु। कति आयो त? माइनस 16 प्लस 20 2 22, 22 1 23, 23मा यो जोड्नु भयो भने 32 जोड्नु भयो भने कति भयो त? 50, 50 प्लस 55, 55 माइनस 55 बाई 8, यो 0 आयो त। So therefore 2x plus 1 is not a factor, यो फ्याक्टरै होइन भनेर यसरी हामीले चेक गर्छौँ। कहिले के के दिन्छ भन्दाखेरि यसमा अननोन भ्यालु दिन्छ, यो माइनस ए राखिदिए यो फ्याक्टर हो, र तपाईँले यो यदि फ्याक्टर हो भने ए को भ्यालु कति होला भनेर पत्ता लगाउनुहोस्। यो ए को भ्यालु यहाँ ए राखिदिन्छ अथवा कहिलेकाहीँ फोर ए राखिदिन्छ, एक्स राखिदिन्छ है, माइनस फोर। सो के गर्ने त? यो यहाँ त पक्कै ए आउला, यहाँ जेरो हालिदिने, जेरो हालिदिने अनि इक्वेटिङ गरेर हामीले गर्दै चाहिँ जाने हो। अनि इक्वेटिङ गर्दाखेरि ए को भ्यालु इक्वेसन भएर सल्भ हुन्छ है। सो यसरी क्वेसनहरू हेरौँला। अहिले चाहिँ यति मात्रै पहिला बुझौँ, कन्सेप्ट बुझिहाल्नुभयो होइन। कन्सेप्ट बुझिसकेपछि त हामीले जति क्वेसन पनि गर्न सक्छौँ। ओके, अहिलेको पार्टमा यति गरौँ होइन। सेकेन्ड पार्टमा हामीले जति पनि एसईई मोडलका क्वेसनहरू 10 सेटमा हाम्रो बुकमा के कति क्वेसनहरू सोधेका छ सबै क्वेसनलाई स्टेप बाई स्टेप चाहिँ हामीले लिएर आउँला र पढाउँला। Okay, see you next classes. Thank you for watching this video साथीहरू।